लिने शिक्षकलाई देशमै राख न यार, शिक्षकलाई देशमै राख न यार, विदेश पठाए तिम्रा बच्चा कसले पढाइदिने? हाम्रो सरलाई हाम्रो अन्तर्वार्तामा स्वागत छ।
धेरै धेरै धन्यवाद।
म हजुरलाई महावीर पुनको अन्तर अवतारमा एउटा प्रश्न सोध्छु। ल सर, भन्नुहोस् कि शिक्षामा ठुलो परिवर्तन ल्याउन के गर्नुभयो?
अब म चाहिँ डाक्टर महावीर पुन परेँ। अब परिवर्तन मैले कसरी ल्याउनु भाइ? अनि म भगवान् हो र सबै कुरा गर्नलाई?
त्यसो भए ल भन्नुहोस्, आज भोलि बच्चाले धेरै फोन हेर्छन्, तपाईँ यसका बारेमा के भन्न चाहनुहुन्छ?
अब धेरै फोन नहेर एउटा मात्र हेर भन्न चाहन्छु। जति भने पनि हेर्न छोड्दैन, अनि के भन्नु मैले?
ल ठिक छ, अन्तिममा भन्नुहोस्, देशमै बसेर केही गर्न चाहने व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जेसुकै गरेर भन्न चाहन्छु। अब मैले भनेको केही पनि मान्दैनन्, अनि मैले के भन्ने?
ल ठिक छ, त्यसो भए अब सरलाई शेरबहादुर देउवाको रूपमा प्रस्तुत हुन म अनुरोध गर्दछु। आरामै हुनुहुन्छ त शेरबहादुर देउवाजी?
कहाँबाट भएर फेरि आमा आरामै फेरि? ए बाबा,
आजभोलि हजुर डुल्नु भएको छैन, धेरै घरमै बस्नुहुन्छ अरे, किन हो यस्तो?
ए बाबा, डुल्नलाई हेलिकप्टर चाहियो नि हर, कहाँबाट ल्याउनु मैले हेलिकप्टर फेरि?
ए अस्ति जेनजी आउँदा घरमै बस्नुभएछ, किन भाग्नु भएन त नि?
ए बाबा, कसरी भागौँ फेरि? बुढीले नभएपछि मैले कसरी भागौँ फेरि?
के गर्दै हुनुहुन्थ्यो र भाउजूले?
ए बाबा, म त भाग्न खोजेँ आउने फेरि, भित्र मेकअप गरेर बसेर रहेछ फेरि है।
ल नि, बिताउनु भएछ नि त। कति राम्रो सर, सरका लागि जोरदार ताली एकचोटि फेरि। अब सरले बाबुराम भट्टराईको प्रस्तुति गरिदिनुहुन्छ कि?
अब तपाईँहरू भन्नुहुन्छ भने म गर्छु भन्ने हामीलाई लागिरह।
बाबुराम भट्टराईज्यू, आजभोलि कता उपचार गर्दै व्यस्त हुनुहुन्छ त तपाईँ?
अब आजभोलि म उपचार भन्दा पनि थेरापीमा छु भन्ने हामीलाई लागिरह।
अस्ति सातो गयो क्या हजुरको?
अनि म सातो जाने जस्तो चाहन्छु नि डाक्टर मान्नु भयो कि के हो? म त वरिष्ठ डाक्टर हुँ।
अस्ति त भाग्नु भएको थियो रे, भाग्नु भएको थियो अरे त फेरि।
अनि कहाँबाट भने भाग्नु हो? म त बिस्तारै हिँडेको थिएँ नि भाइ, म भाग्न सकेको थिएन, मलाई हल्का चाकपाइल सम्बन्धी प्रब्लम भएको थियो भन्ने हामीलाई लागिरह।
ए त्यसो भए अब काकुको रूपमा कमेडीतिर जाउँ न त। सरले अब काकु, हजुरले काकु चाहिँ कस्तो मान्नुहुन्छ?
होइन ए रतुवा, स्कुल जान परेको छैन, यहाँ शहीद शुक्रमा वार्षिक उत्सव छ अरे।
अनि हजुरले एदुमेलाई चाहिँ कस्तो मान्नुहुन्छ?
होइन ए बाबुरो, ए उदुम चाहिँ हानिदिने हो, छाती उडाइदिने हो।
ल अब सरलाई म केपी बाको रूपमा प्रस्तुत हुनुहुन्छ कि तपाईँ?
होइन, भन्नुहोस् न त के भन्न चाहनुहुन्छ तपाईँ?
घर घरमा रेल ल्याउँछु भन्नुहुन्थ्यो त, खै देखिएन त, काहीँ देखिन्न त।
होइन, मैले घर घरमा रेल ल्याएँ भने तपाईँको घर चाहिँ कता पुग्छ नि? अनि कताबाट ल्याउनु मैले रेल?
देशमा शिक्षा पद्धति ध्वस्त हुँदै गएको छ, खै देश कसरी चल्छ?
होइन, हामी 8 पास भएर पनि देश चलिरहेको छ, म कसो गरेँ?
अब म सरलाई प्रचण्डको रूपमा प्रस्तुत हुन अनुरोध गर्दछु। अस्ति तपाईँ रुकुम जाँदाखेरि गाडी पाउनु भएन रे, घोडामा जानुभयो कि क्या हो?
मलाई निश्चित रूपमा अस्ति रुकुम जाँदा मैले गाडी त पाइनँ, खच्चड पनि मैले घोडा पनि पाइनँ, त्यस कारणले म
ओहो, तपाईँले त उदुमै गर्नुभएछ नि त। तपाईँले जित्नुभयो भने, यो आउने निर्वाचनमा जित्नुभयो भने कस्ता परिवर्तन ल्याउनुहुन्छ?
भाइले बडो गम्भीर प्रश्न गर्नुभयो। यदि मैले यो चुनावमा जितेँ भने मैले बच्चाहरूको हात हातमा आइफोन थमाइदिन्छु।
लौ, कसरी हुन्छ बच्चाहरूको हात हातमा आइफोन पनि बाबुआमालाई विदेश पठाएर कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
मैले जितेँ भने आमा बा नै विदेशतिर भागिहाल्छन्, अनि बच्चाको हातमा आइफोन आउँदैन त। बडो माकुनीजी, हामी मिलेर बिना टिकट चाहिँ विदेश पठाइहाल्छौँ नि बिना ढेवाके।
अन्तिममा आज यस विद्यालयको वार्षिक रहेछ, यस विद्यालयको प्रधानाध्यापकको पनि अन्तर्वार्ता लिएर जानु पर्ला। कता जानुभयो?
महेश बाबु
हेर सर, शैक्षिक गुणस्तरमा के के पहल गर्नुहुन्छ त तपाईँले?
अब शैक्षिक गुणस्तरमा चाहिँ धेरै कामहरू भइरहेछ। अब माथि होस्टेलहरू पनि राखिरहेको छ फेरि, अनि स्कुलमा चाहिँ धेरै सुधार भइरहेछ, अहिले राम्रो भइरहेछ।
विद्यालय भवन त असाध्यै राम्रो भएछ नि त सर।
ल राम्रो भइरहेछ, अब बिस्तारै बिस्तारै राम्रो हुन्छ, अझ राम्रो हुन्छ स्कुल।
अब सर आफू नै मनोज सरको रूपमा प्रस्तुत हुनु पर्यो, एउटा गीत गाइदिएर ल सर।
धेरै धेरै धन्यवाद। म अन्तिममा एउटा गीत गाउँछु। पत्रकार भाइले पनि भनिसक्नुभयो, ताली बजाइदिनु होला। गुरु हो नि होइन नि अरूमा छर्छु ज्योति जलिदिन्छु बरुमा मार्कर हातैमा होइन नि अरूमा छर्छु ज्योति जलिदिन्छु बरुमा मार्कर हातैमा, मार्कर हातैमा तागत छ नि त मेरो बातैमा, ए तागत छ नि त मेरो बातैमा। Thank you.
सरलाई धेरै धेरै धन्यवाद। एकचोटि फेरि ताली दिन हार्दिक अनुरोध गर्दछु। यतिन्जेलसम्म अन्तर्वार्ता।
ल अब फेरि पनि मलाई चाहिँ निम्ता दिइसक्नु भयो, फेरि अब के भन्नुहुन्छ पत्रकार भाइ भन्नुहोस् त।
अब सर एसईई आउँदैछ, अब एसईईको परीक्षा फल राम्रो हुन हजुरले के गर्नुहुन्छ त अब?
अब एसईईको परीक्षा राम्रो आउनलाई मैले राम्रो भन्ने हो। मैले चाहिँ अब नपढ्नेलाई चाहिँ फेरि अर्को वर्ष भए पनि पास गराउँछु भन्ने चाहिँ म दिन चाहन्छु।
Thank you.
धन्यवाद। यतिन्जेलसम्म सरलाई धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म अन्तर्वार्ता हेरी साथ दिनुभएकोमा धन्यवाद। अहिले फेरि बर्खाले पनि अन्तर्वार्ता लिनेछ। बाख्राले पाडो पायो भन्ने सुन्दैछु, छिटो जानु पर्यो। 2-4 मिलियन भ्यू त आउला नि पटक्कै, होइन? आउँछ कि आउँदैन होला? धन्यवाद।